इन्द्रो बृहस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न सतारक्ष्यो अरिषटनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः श्रेणुयामदेवा भद्रं पश्येम क्षभिर्जतराः स्थिरैरङ्गैस्तुष्टुवा घोषसतनूभिर्व्यासे माहि देवहितं जदायुः द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्तिः। धन्यवाद।
ल हाम्रो संस्थाका कोषाध्यक्ष सतीश पुणासेनीज्यूलाई यो सागर मन्तव्य कार्यक्रम राख्ने कुरो थियो, राख्नु भयो भन्नुभयो, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
सभापति सबैको मनमा बस्न सफल हुनुभएका आदरणीय जनप्रतिनिधि नभइकन पनि आफ्नो ठाउँ ल यस कार्यक्रममा उपस्थित हुनुभएका अन्य अतिथि देवीघाटको।
पूर्णलाल श्रेष्ठज्यू। त्यसै गरी हाम्रा अब अर्का वक्ता हुनुहुन्छ।
फरक क्षमता भएका सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरूमा मेरो सुजन गजुरेलको तर्फबाट हार्दिक रूपबाट नमस्कार व्यक्त गर्न चाहन्छु। नमस्कार। आज जुन तपाईँहरूको अपाङ्गता भएका, फरक क्षमता भएका स्टेफिन हकिन्स, हेलेन किलर जस्ता चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ उहाँहरू एकदम विख्यात हुनुहुन्छ, एकदमै आफूलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा परिचित गराउन सक्नुहुने चाहिँ महान व्यक्तिहरू पनि तपाईँहरू भित्रबाट नै निक्लिनु भएको व्यक्तिहरू हुनुहुन्छ। नेपालकै सन्दर्भमा पनि हर्कबहादुर गुरुङ, जो चाहिँ दुईटै खुट्टा चाहिँ अपाङ्गता भएका मान्छेले दुई दुईचोटि सगरमाथाको आरोहण गरेर विश्व कीर्तिमान राख्न सफल हुनुभएको छ। त्यस्तै गरेर विभिन्न खेल क्षेत्रमा होस्, पत्रकारिता क्षेत्रमा होस्, अहिले नै राजनीतिक रूपमा पनि एकजना युवा आउनुभएको छ, जसले चाहिँ जुन अपाङ्गता भएका व्यक्तिले पनि राजनीतिक रूपमा होस्, सामाजिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, हरेक हिसाबमा चाहिँ आफूलाई चाहिँ अब्बल रूपमा चाहिँ अगाडि बढाउँदै गइराख्नु भएको अवस्थामा तपाईँहरूले आफूले आफूलाई कहिल्यै पनि तल्लो, सानो, हामी कमजोर छौँ भन्ने मानसिकताबाट टाढा राखी तपाईँहरूको उच्च मनोबलका साथ अगाडि बढ्नलाई तपाईँहरूको राजनीतिक रूपमा पनि तपाईँहरूको कोटा छ। जागिरकोहरूले पनि तपाईँहरूलाई चाहिँ स्थानीय तहदेखि राज्यका विभिन्न तहहरूले सङ्घ संस्था।
सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, मेरा प्यारा प्यारा साथीहरू र यहाँ उपस्थित अपाङ्ग दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई र सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म श्री शहीद जगत प्रकाश जङशाह संस्कृत माध्यमिक विद्यालयको 9 कक्षामा अध्ययनरत छात्र रोशन खतिवडाको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। भङ्गस विकृत भएको अवस्थालाई अपाङ्गता भनिन्छ। यसलाई अर्को शब्दमा विकलाङ्गता पनि भनिन्छ। सामान्यतया मानिसको शारीरिक तथा मानसिक कुनै पनि मानिस सामाजिक तथा मानसिक रूपले कमजोर भएको व्यक्तिलाई अपाङ्गता भएको व्यक्ति भनेर बुझिन्छ। अपाङ्गता हुनु कसैको चाहना होइन, अपाङ्ग कसैले चाहेर भएको हुँदैन। अपाङ्गता हुनु एक नियतिको खेल मात्र हो। अपाङ्गता हुनु कसैको दोष होइन। यो त केवल एक प्राकृतिक तथा घटनावश हुने अवस्था मात्र हो।
यो नेपाली शिर चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली शिर चाली संसारमा लम्किन्छ।
संस्कृत माविका प्रधान अध्यापक दिदी आदरणीय दिदी मन्जु चित्रकारज्यू, सम्पूर्ण यस अपाङ्ग दिवसको अवसरमा भएका अशक्त व्यक्तित्वहरू, अपाङ्गको यो कार्यक्रम भइरहेको छ। हाम्रो भरत प्रसाद दाहालज्यूले जुन यो कार्यक्रम गरिरहनु भएको छ, उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नम्बर वडाका जनप्रतिनिधिहरू पनि मैले कोही पनि देखेको छैन र विद्युत।
अपाङ्गहरूलाई पनि हौसला प्रदान गर्यौँ भने अपाङ्गहरूले पनि उनीहरूले स्टेफिन हकिङ जस्ता के धेरै महान वैज्ञानिक त बन्न नसक्लान्, तर केही न केही राम्रो काम गर्न सक्छन्। यति भन्दै आज म मेरो शब्द यहीँ।
हुँदा शिकार अपाङ्गता भएका व्यक्तिलाई पनि चाहिन्छ सम्मान, समता र अधिकार। धन्यवाद उद्घोषकज्यू। आज 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसर पारेर आयोजना गरिएको यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि मौका मिलाइदिनु भएकोमा म यस कार्यक्रमका आयोजक तथा मेरो विद्यालयलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब म सभाध्यक्षको अनुमतिद्वारा आफ्नो विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ अपाङ्गता भएका व्यक्तिको अधिकार र अवस्था। हाम्रो सर्वप्रथम त अपाङ्गता भनेको के हो? अपाङ्गता भनेको शारीरिक, मानसिक वा बौद्धिक रूपमा सामर्थ्यवान वा सबल नहुनु भन्ने बुझिन्छ। हाम्रा समाज, राष्ट्र र विश्वमा थुप्रै यस्ता मानिसहरू छन् जो अपाङ्गताको शिकार भएका छन्। हाम्रै राष्ट्रमा पनि 1.96% व्यक्तिहरू अपाङ्गताका शिकार भएका छन्। यस्तो अवस्थामा अपाङ्गता भएका व्यक्तिहरूको अधिकार र अवस्था बारेमा चर्चा गर्नु निकै नै महत्त्वपूर्ण पक्ष हो। उनीहरूलाई समाजले गर्ने हरेक गतिविधिमा समावेश गर्नुपर्छ। नेपाल सरकारद्वारा पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि नेपाल सरकारद्वारा पनि अपाङ्गता भएका व्यक्तिको लागि विभिन्न ऐन र कानुनहरू बनाइएको छ। उनीहरूले त्यसमा अपाङ्गता भएका व्यक्तिलाई यातायात, स्वास्थ्य सेवा, शिक्षा सेवा जस्ता विभिन्न सेवाहरूको लागि प्रोत्साहन गरेका छन्। उनीहरूलाई रोजगारको अवसर प्रदान गरेका छन्। तर मलाई लाग्दैन कि यो हाम्रो राष्ट्रमा रहेका हरेक अपाङ्गता भएका व्यक्तिले त्यो रोजगारको अवसर पाएका छन्। केही व्यक्तिले कसैले पनि पाएका छैनन् पनि म भन्दिनँ। हो भने उनीहरूलाई प्रोत्साहन गर्ने हो भने उनीहरूले यस्ता यस्ता काम गर्नेछन् जो हर कोहीले गर्न सक्दैन। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा कोही न कोही त अपाङ्गता भएका व्यक्तिहरूलाई देखि नै रहनु भएको हुन्छ। हामीले सार्वजनिक गाडीहरूमा पनि हेर्न सक्छौँ, त्यहाँ अपाङ्गता सिट भनेर लेखिएको हुन्छ, जसमा अपाङ्गता भएका व्यक्ति त अवश्य पनि बसेका हुँदैनन्। त्यहाँ कहिले महिला बसिरहेका हुन्छन्, कहिले पुरुष बसिरहेका हुन्छन्, कोही बलवान मान्छे बसिरहेका हुन्छन्। त्यसैले हामीले यस्तो अधिकारहरूको लागि उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्छ। उनीहरूले पाउने अधिकार उनीहरूलाई नै प्रदान गर्नुपर्छ।
उहाँले संलग्न गर्नुभएको थियो। उहाँको कार्यक्रमको लागि उहाँको योजना हेर्दाखेरि अत्यन्तै उत्कृष्ट थियो र यो कार्यक्रममा सरिक हुने विद्यालयहरू चाहिँ एकदमै न्यून रह्यो। यहाँ मैले सुनेअनुसार शहीद जगत प्रकाश जङसा संस्कृत मावि र रणभुवनेश्वरी मात्रै मैले देखेँ। यो भनेको चाहिँ अत्यन्तै नराम्रो जस्तो लाग्यो मलाई चाहिँ, किनकि यहाँ चाहिँ अरू अरू कार्यक्रमहरूमा नृत्यमै दर्ता गर्दाखेरि 20-22 पुगेको मलाई विगतमा थाहा छ यहाँ अन्य कार्यक्रमहरूमा। यो भनेको दुईजना भन्नुहुन्थ्यो कि होइन। अब यता कता त्यस्तै पो हुने हो कि जस्तो आज मलाई फिल भयो कि। धेरै खेलाडीहरू हुनुहुन्छ जो यस्ता व्यक्तिहरू जसले चाहिँ भित्र अन्तर्निहित प्रतिभाहरू लुकेका हुन्छ। अहिले भर्खरै दृष्टिविहीन बहिनीहरूले कति राम्रो गीत सुनाएर जानुभयो, उहाँहरूलाई पनि त हेर्न मन थियो होला नि। कति व्यक्तिहरू गर्भबाटै अपाङ्ग भएर जन्मिनु भएको हुन्छ, कति सपाङ्ग जन्मिनु भएको छ, विविध कारणवश अपाङ्ग हुनुभएको हुन्छ, उहाँहरूको पनि रहर हुन्छ, इच्छा।
नेपाली भएर बाँच्न पाऊ, नेपालकै माया साच्न पाऊ, नेपाली भएर बाँच्न पाऊ, नेपालकै माया साच्न पाऊ, अनन्तसम्म सबै मिलेर, अनन्तसम्म सबै मिलेर नेपालको गौरव बढाउन पाऊ। सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल, सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल। हिजो राति तिमीलाई देखे सपनीमा, हे हिजो राति तिमीलाई देखे सपनीमा, पनि भएको